नमस्ते सम्पूर्ण फेसबुक फ्रेन्डहरू, सम्पूर्ण गीत सङ्गीत प्रेमीहरू र यति बेला मलाई फेसबुक लाइभमा हेर्नुहुने तपाईँ सम्पूर्णलाई म पुष्कल शर्माको फेरि पनि नमस्कार। हुन त धेरै समयपछि म फेसबुकमा आएको छु, लाइभ आएको छु। म तपाईँहरूलाई थाहै नै छ, व्यस्त छु, बिजी छु म धेरै प्रोग्रामहरूमा। यति बेला एकदमै तनाव भनौँ न, दौडधुपमै छु, जसले गर्दा म तपाईँहरूसँग च्याटिङ गर्न पाइनँ होला अथवा बोल्न पाइनँ होला अथवा तपाईँहरूसँग कनेक्सनमा रहन पाइनँ होला। त्यसको लागि म क्षमा प्रार्थी छु। के गरौँ, गीत सङ्गीतमा लागे पछाडि सबैले मन पराए हुँदो, विभिन्न ठाउँहरूमा प्रोग्राममा जान पाए हुँदो भन्ने चाहना कुनै बेला थियो र अहिले पनि त्यसैको प्रतिफल म व्यस्त छु, बिजी छु तपाईँहरूकै मायाले गर्दा। धेरै समय पछाडि फेसबुक लाइभमा आएँ। खासमा म धेरै फेसबुक लाइभ आउँदिनँ, कहिलेकाहीँ कहीँ कतै मनका कुराहरू तपाईँमाझ राख्न मन लाग्यो भने र तपाईँहरूसँग कुराकानी गर्न मन लाग्यो भने आउने गर्छु। तपाईँहरूसँग थोरै मनका जिज्ञासाहरू राख्नका लागि आउने गर्छु। मेरो पछिल्लो समयमा दिनचर्या चाहिँ प्रोग्रामकै सिलसिलामा गीत सङ्गीतमै बितिरहेछ। प्रोग्रामहरू धेरै प्रोग्रामले गर्दा कहिले कहाँ कहिले कहाँ गर्दा गर्दै बितिरहेको छ। अबका केही दिनमा पनि दुई चारवटा कार्यक्रमहरू अझै बाँकी नै छन् यो चैत महिनाका। त्यसपछि वैशाख लागेपछि फेरि अरू कार्यक्रमहरू छन्। व्यस्त छु, बिजी छु। तपाईँलाई मैले खास के जानकारी गराउन चाहन्छु भने म कहीँ गएको छैन, कहीँ हराएको छैन। गीत सङ्गीत थोरै गाउने, थोरै भिडियो खेल्ने मेरा नीति नियमहरू अर्कै छन्, अनौठा छन्। त्यसलाई हजुरहरूले नराम्रो नमानिदिनु होला, स्वीकार्नु भएको छ, स्वीकारिदिनु भएको छ। म धेरै गीत सङ्गीतहरू गाएरै मात्रै ठुलो मान्छे भइन्छ भन्ने सोच चाहिँ राख्दिनँ। थोरै गाउनुपर्छ तर राम्रो गाउनुपर्छ, थोरै भिडियो खेल्दै पनि हुन्छ तर राम्रो खेल्नुपर्छ भन्ने सिद्धान्तले गर्दा पनि म अलिकति तपाईँहरूबाट अलिकति टाढा भए जस्तो, तर छोटो समयमा भन्दा म अलि लामो समयमा तपाईँमाझ आउने गर्छु, कोसिस गर्छु। मेरो अब आउने गीत भनेको आमालाई अन्तिम चिठी, जो सबैले प्रतीक्षा गरेको एउटा गीत, जुन गीत बजारमा आउने तयारीमा छ। आमा सम्बन्धी एउटा गीत गाएको थिएँ मैले। मेरो शब्द, मेरो सङ्गीत, मेरो स्वर, मेरो अभिनय, मेरो डाइरेक्सन, मेरो आफ्नै कम्पनी मन्दिर म्युजिक प्रणालीबाट आउँदैछ। तपाईँ सम्पूर्णले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ मेरा हरेक गीतलाई, र यसको पनि आशा छ तपाईँहरूले माया गर्नुहुन्छ यो गीतलाई भन्ने। धेरै आशा लागेको यो परदेशीको कथामा रहेको गीत हो, एउटा युवाको कथामा रहेको गीत छ। आमालाई अन्तिम चिठी भनेर आउँदैछ वैशाख 7 गते। किनकि वैशाखको 1 गते निकाल्ने मेरो तयारी थियो, तर चाहिँ हामीले त्यो शुक्रबार जुन फ्राइडे रिलिज गर्ने कारणले गर्दा मलाई लाग्छ त्यो अब आउने वैशाख 7 गते शुक्रबार परेको जस्तो लाग्छ। त्यसरी चाहिँ हामीले त्यो रिलिज गर्ने तयारीमा छौँ। सबैले माया गरिदिनु होला, मन पराइदिनु होला। मन पराइदिनु भएको छ, माया गर्नु भएको छ, अझै आशा गरेको छु। पुष्कल शर्मा कहाँ गयो, कता गयो नभन्नु होला, म यतै छु, तपाईँहरूसँगै छु। मात्रै यति हो कि म तपाईँहरूसँग फेसबुकमा धेरै गफ गर्न भ्याउँदिनँ होला, लाइभमा आइरहन पनि मलाई खासै मन लाग्दैन र तपाईँहरूलाई थाहा पनि छ मैले आजभोलि मिडियामा इन्टरभ्यूहरू दिँदिनँ, अनि म जस्तो पाएँ त्यस्तो अवार्डहरूमा पनि भाग लिँदिनँ। म पछिल्लो समय एउटा नेसनल म्युजिक अवार्डमा भइरहेको छ, त्यसमा मैले भाग लिएको थिएँ, जसमा म सर्वोत्कृष्ट टप 5 सिङ्गर, लोकदोहोरी सिङ्गर भनेर म टप 5 भित्र परेको छु। आशा छ तपाईँहरूले अनलाइनबाट पनि मलाई भोटिङ गर्नुभएको छ, मेरो मोबाइलबाट पनि तपाईँहरूले मलाई भोटिङ गर्नुभएको छ, विश्वास छ, गरिदिनु होला, माया गरिदिनु होला। जित्नु मात्रै सफलता होइन, तर जितसँग आफू जुझ्नु पनि, लड्नु पनि त्यो सफलता मान्छु मैले। र हामी एकअर्कामा जसले जिते पनि हामी खुसी हुन सिक्नुपर्छ भन्ने म धारणा राख्छु। तर एउटा कुरा के हो भने न्याय हुनैपर्छ हरेक चिजको, त्यही भन्न चाहन्छु। र सम्पूर्ण मेरा गीत सङ्गीत प्रेमी, शुभचिन्तक, मेरा फ्यानहरू अनि मलाई माया गर्ने तपाईँ सम्पूर्ण, गीत सङ्गीतलाई धेरै माया गर्ने तपाईँ सम्पूर्ण आफन्तजनहरू, देश विदेश संसारभर छरिएर रहनुभएका तपाईँ सम्पूर्ण नेपालीहरू, जसले जहाँ रहेर मलाई माया गर्नुभएको छ तपाईँ सम्पूर्णलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै कारण, तपाईँहरूकै मायाले गर्दा म आज यो स्थानसम्म छु र हिजोको पुष्कल भनेर मात्रै चिनिने मान्छे आज पुष्कल शर्मा भन्दाखेरि सबैले चिन्ने मान्छे बन्न पाएको छु, खुसी लागेको छ। अझै चिनिने कोसिसमा छु, अझै धेरै ठुलो मान्छे बन्ने कोसिसमा छु, धेरै राम्रा काम गर्ने कोसिसमा छु। तपाईँहरूको साथ सहयोग पाएँ भने म अझै सफलता हासिल गर्नेछु, धेरै राम्रो काम गर्ने कोसिसमा म लागिरहनेछु, यही भन्न चाहन्छु। मेरा धेरै गीतहरू छन्। मेरो मुटु जलाई जलाई भाग 6 को तयारी पनि हुँदैछ, आउँछ आउँदिनँ भाग 4 पनि आउँदैछ, रोमान्टिक गीतहरू आउँदैछन्, मेरा आधुनिक गीतहरू आउँदैछ। तर यति मात्रै हो कि म धेरै गीतहरू भिडियो खेलेको छैन आजभोलि मैले, किनकि गीतहरू चुज गरेर अनि मोडलहरू चुज गरेर त्यो खेल्ने गर्छु। त्यसले गर्दा पनि म थोरै खेलेको हुँ। यसको अर्थ यो होइन कि पुष्कलको डिमान्ड हराएन भनिदिनु होला। मेरो डिमान्ड राम्रो छ, सबैले माया गरिदिनु भएको छ, मात्रै यति हो। डिमान्ड भइरहँदा मैले अब यो डिमान्डलाई धेरै खेलेर मात्रै ठुलो मान्छे भइँदैन, धेरै गाएर मात्रै ठुलो मान्छे भइँदैन भनेर त्यो एउटा मेन्टेन मात्रै गरेको हुँ। थोरै खेल्नुपर्छ, थोरै गाउनुपर्छ, तर राम्रो गीत सङ्गीतमा मात्रै भन्ने एउटा सोच बनाएर म अगाडि बढेको छु। कतिलाई थाहा नहुन सक्छ पुष्कल शर्मा आजभोलि किन यस्तो भिडियो खेल्दैन।